उपत्यकाभित्र ब्रिफकेस कल्चर हुर्किसकेको रहेछ होइन, पैसाको कारोबार हुने रहेछ, जसले बढी पैसा थम्यायो बोर्डमा त्यही आउने टाइपको गतिविधि भइरहेको। हस्तक्षेप प्लस मान्छेमा पनि साधनाको कमी हो र इमान्दारिताको कमी भएपछि मान्छे मनी माइन्डेड भयो, how to earn money, जसरी हुन्छ at any cost at any rate पैसा छाप्ने कुरा भयो। डाक्टर बाबुराम भट्टराई, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ नेपालको प्राइम मिनिस्टर भइसकेको, केही राम्रो काम गरेको व्यक्ति, तपाईँले यसरी भारतीय संस्थापनको एजेन्ट जस्तो भएर यसरी वक्तव्यबाजी गर्न मिल्छ?
पुण्य गौतम सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you so much, धन्यवाद।
अब जस्तो आचार्य देवो भव भनेर जसलाई मानिन्छ शिक्षकहरू, उहाँहरूको आन्दोलन सकेर फर्किनुभयो, उहाँहरूको आन्दोलनले शिक्षकहरूको जो डिग्निटी हुन्छ नि त्यो कायम बरकरार राख्न सक्यो कि सकेन, के लाग्छ तपाईँलाई?
हो, अब शिक्षक आन्दोलनको रूपमा गुरुहरू जसरी सडकमा आउनु हो, यसपटकको सिनारियो फरक थियो। पोहोर साल मैले पनि गएर बोल्दै आउँ, मैले पनि प्रोत्साहन गरे आउँ होइन, स्टेजमै बोलेको थिएँ। यसपटक केही हिंसात्मक झडप पनि भयो, मन्जु कार्की जस्ता प्रतिभाशाली पत्रकारहरूको आँखा जखम भयो, धेरै पत्रकारहरू पनि पीडित भए र त्यहाँ अब एलिना चौहान जस्तै देखिने एकजना शिक्षिकाले अलि धाकधम्की लगाएको पनि देखियो होइन, पत्रकारलाई अलि रोस्ट गरेको पनि। र उहाँहरूको कतिपय मागहरूको सन्दर्भमा राज्य उदासीन छ भन्ने आरोप लाग्दा लाग्दै मेजर मागहरूको एड्रेस भएको छ, सम्बोधन भएको छ र शिक्षा ऐन त्यही अनुसार जारी हुने कुरा छ। खास गरी विद्या भट्टराई दिज्यूले राजीनामा दिइसकेपछि माननीय शिक्षा मन्त्रीको रूपमा रघुजी पन्त आइसकेपछि फटाफट वार्ता पनि भयो र शिक्षक सङ्गठनको प्रतिनिधिसँग भएका केही वार्ताका मुख्य झलकहरू हामीले यसो टेलिभिजनतिर पनि हेर्न पायौँ। खास गरी भन्ने हो भने शिक्षक महासङ्घ त यसको खेलाफमा रहेछ होइन, यो सहमतिको। अब यहाँनिर अब तपाईँ हेर्नु न, जस्तो 9 बजे अब यो अहिलेलाई पुरा नहुँदा त पुरा भइसकेको छैन, पुरा गर्ने आश्वासन दिइएको छ।
यो 9 बुँदे सहमति उधारो हो कि हाताहातै छ?
लगभग यो सहमति त कार्यान्वयनमा जानुपर्ने हो मेरो विचारमा। जस्तो बेलुनमा हात्ती हाल्न सकिँदैन के, सामुदायिक स्कुलको हामीले शिक्षाको गुणस्तर कति बढाउन सकेका छौँ, सामुदायिक स्कुलका सरहरूले जहाँ पढाउनुहुन्छ त्यही शिक्षालयमा, त्यही विद्यालयमा उहाँका केटाकेटी पढ्छन् कि 15,000 तलब खाने बोर्डिङ स्कुलका टिचरहरूले पढाएको ठाउँमा पढ्नुहुन्छ। यो एउटा इन्ट्रेस्टिङ कुरा हो। अनि अर्को कुरो हामी क्वालिटीमा ध्यान दिनुपर्छ। जस्तो निजामती कर्मचारी सरह ग्रेडिङ गर्ने, जस्तो प्रथम श्रेणी, द्वितीय श्रेणी, अझ विशिष्ट श्रेणी को रूपमा उहाँहरूलाई एक खालको ग्रेडिङ दिने भन्ने कुरा छ। अब यी आदि व्यावसायिक हिसाबले त उहाँहरूले सफलता प्राप्त गर्नुभयो, तर विद्यार्थीको भविष्य सुनिश्चित हुन्छ कि हुँदैन? अहिले प्लस टूको 11, 12 को परीक्षा चलिरहेको बेलामा यी यावत प्रश्नको जवाफ हामीले खोज्नुपर्छ।
प्रधानमन्त्रीले जसरी शिक्षकहरूलाई रोस्ट हान्नुभयो नि, 42% पास गराउन भन्दा बढी नसक्ने, सेवा सुविधा चाहिँ धेरै, त्यसलाई चाहिँ आलोचनाको रूपमा हेर्नुहुन्छ कि त्यो सकारात्मक कस्तो छ तपाईँको दृष्टिकोण?
त्यो एक ढङ्गले त्यो तितो सत्य हो। मैले तपाईँलाई के भनौँ भने, जस्तो हामी सबै, तपाईँ हामी प्रायः जसो सामुदायिक स्कुल, सरकारी स्कुलमा पढेर आयौँ। कुनै समय थियो सरकारी सामुदायिक स्कुलबाट बोर्डमा आउँथ्यो मान्छे। मेरो पनि कुनै समय सपना थियो बोर्डमा पढ्ने। अब त्यतिन्जेलसम्म म्याच फिक्सिङ शैलीले उपत्यका बाहिर बोर्डमा आउनै नसक्ने गरी उपत्यकाभित्र ब्रिफकेस कल्चर हुर्किसकेको रहेछ होइन, पैसाको कारोबार हुने रहेछ, जसले बढी पैसा थम्यायो बोर्डमा त्यही आउने टाइपको गतिविधि भइरहेको रहेछ।
निजी विद्यालयहरूले कि सामुदायिक?
निजी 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 त्यो बेलामा होइन, प्रायः निजी। अनि तपाईँलाई एउटा कुरा भन्नु, डाक्टर बाबुराम भट्टराई अहिले विवाद र आलोचनामा हुनुहुन्छ राजनीतिक रूपमा, तर पढाइमा त सधैँ अब्बल रहनुभयो। उहाँ पनि गोर्खाको अमरज्योति माध्यमिक विद्यालय विटेल मावि भन्छ त्यसलाई, त्यसबाट बोर्ड टप हुनुभयो। उपेन्द्र देवकोटा पनि त्यही पढेको हो। भनाइको मतलब त्यो गुणस्तर अहिले कायम छ त? हाम्रो पालाको जस्तो छ? छैन। अब अहिले कस्तो भइदियो भने साँच्चै यो नतिजा निराशाजनक हुनुको पछाडिको कारण के? क्वालिटीमा ध्यान दिनुपर्छ कि पर्दैन? अनि अर्को कुरो तपाईँलाई म भन्छु, मेरा गुरुहरू पनि त आन्दोलनमा हुनुहुन्छ। गुरु भनेको अतिथि देवो भव, गुरु देवो भव, आचार्य देवो भव भनिन्छ नि, उहाँहरूलाई देवता सो सरह सम्मान गर्नुपर्छ। तर अहिले शिक्षाको गुणस्तर खस्किएको छ, क्वालिटी खस्किएको छ। र मलाई सम्झना आउँछ, म फ्ल्यासब्याकमा जान्छु अलिकति। लेखनाथ नेउपानेजीहरूले एकचोटि एउटा बडो उग्र क्रान्तिकारी निर्णय गर्नुभयो। उहाँ अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। उहाँले के भनिदिनु भयो भने माओवादीका सारा नेताका छोराछोरीहरूलाई, कार्यकर्ताका छोराछोरीहरूलाई बोर्डिङ स्कुलबाट थुत्ने र सरकारीमा भर्ना गर्ने, उहाँहरूको त्यो अभियान चल्यो।
सिद्धान्त त शिक्षा र स्वास्थ्य राज्यको मातहतमा हुनुपर्छ, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्नुपर्छ भन्ने मान्यता ठिकै हो, तर त्यो व्यवहारिक कार्यान्वयन भयो कि भएन? उहाँहरूका अधिकांश नेताका सन्तान बोर्डिङमा पढ्थे, पढाइ त राम्रो थिएन, एनकेन प्रकारेण जबरजस्त पढाइरहनु भएको थियो। अब लेखनाथ नेउपानेजीलाई मैले त्यतिखेर आर्टिकल लेखेँ, यो कुरो व्यवहारिक भएन, म त मेरो सन्तानलाई प्राइभेटमै पढाउँछु किनभने सरकारी स्कुलहरूको गुणस्तर कम भइरहेछ पढाइमा भनेर मैले लेखेँ। एक दिन उहाँले मसँग अब्जेक्सन गर्नुभयो, तपाईँ जतिको मान्छेले यस्तो लेख्ने हो, प्रगतिशील सोच राख्नेले प्राइभेटाइजेसनको समर्थन गर्ने हो भन्नुभयो। मैले भने जब सरकारी सामुदायिक स्कुलको गुणस्तर छैन भने बरु एक छाक खाएर पनि अभिभावकले पढाउँछन्, म त आफ्नो छोराछोरीलाई पढाउन सक्छु, त्यसकारण म राम्रै ठाउँमा पढाउँछु भने मैले तपाईँलाई भनिहालेँ।
न यो 9 बुँदे,
यसको प्रसङ्ग मैले किन ल्याएको भने अहिले लेखनाथजीका छोराछोरी कहाँ पढ्छन् त, उहाँले बताइदिनु पर्यो। लेखनाथ नेउपाने र अखिल क्रान्तिकारीका त्यतिखेरका जति पनि हिमाल शर्मा लगायतका सबै महानुभावहरूको सन्तान छोरा नाति के के भए उहाँहरू कहाँ पढ्नुहुन्छ? सबै प्राइभेटमा पढ्नुहुन्छ। अब यो जुन 9 बुँदे सहमति भएको छ, यो सहमतिको आधारमा हेर्दा पेन्सनका कुराहरू होलान्, त्यहाँ सुविधाका कुराहरू होलान्, उपादानका कुराहरू होलान्, निजी स्रोतको, अनि त्यसपछि अनुदानका टिचरहरू भए, बाल शिक्षाका टिचरहरू, अब कतिको माग सम्बोधन गर्ने, अनि त्यसपछि यसको लागि राज्यले प्रतिवर्ष अरबौँ रुपियाँको व्ययभार वहन गर्नुपर्छ। परिणाम के आउँछ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। फेरि त्यो व्ययभार वहन गर्दाखेरि तपाईँ हाम्रै रगत पसिना आँसु एकट्ठा गरेर तिरिएको करबाट जाने हो त्यो पैसा।
अब त्यो 9 बुँदे सहमति यदि लागू भयो भने नि त्यो शिक्षकहरूको जो डिग्निटी आत्मसम्मान हुन्छ नि, नयाँ पुस्तालाई शिक्षण पेसामा जाने कौतूहलता रहर त्यो बढ्छ कि बढाउन सक्छ कि सक्दैन त, के लाग्छ तपाईँ?
आकर्षण त बढ्छ होइन, त्यसको पोजिटिभ नेगेटिभ दुवै पक्ष छ। एकातिर राजस्वको ठुलो रकम चाहिँ रकमान्तरण गरेर त्यसमा लगानी गर्नु पर्यो राज्यले होइन, त्यो अतिरिक्त भार जनतालाई पर्छ, तर त्यसको साथै शिक्षकको मनोबल चाहिँ उच्च हुन्छ।
प्रतिभाशाली विद्यार्थीहरू त नेपालमा रहँदै रहँदैन, त्यसमाथि झन् शिक्षण पेसामा त त्यो जनशक्ति छँदै छैन, त्यो तान्न सक्छ कि सक्दैन?
हे तेरिका, पहिला सुन्नु न मेरो कुरो, लोकसेवामा पहिला उत्कृष्ट माइन्डहरू जान्थे, त्यसकारण प्रशासन निकै राम्रो थियो। सरदार यदुनाथ खनालदेखि श्रीकान्त रेग्मीसम्म, विमल कोइरालासम्म यस्ता भेटरान अफिसरहरू पहिला थिए। उहाँहरू सचिव, मुख्य सचिव, गृह सचिव हुनुभयो होइन। अहिलेको प्रशासक कस्ता छन्? कोही समावेशीबाट आए, कोही के आए। हुन त भेलबाडीकै बिचमा पाँगो माटो पनि बग्छ, एकदमै राम्रो प्रशासक पनि अहिले छ, तर पहिला जस्तो क्वालिटी छैन नि। हरेक ठाउँमा क्वालिटी खस्कियो। तपाईँ हेर्नुहोस्, आज डक्टर डक्टर जस्तो छैन, प्रोफेसर प्रोफेसर जस्तो छैन, पत्रकार पत्रकार जस्तो छैन। हस्तक्षेप मात्रै होइन, क्वालिटी खस्कियो के मान्छे साधना,
हस्तक्षेप भएपछि त बिना क्वालिटीका त जाने भयो नि।
हस्तक्षेप प्लस मान्छेमा पनि साधनाको कमी हो र इमान्दारिताको कमी भएपछि मान्छे मनी माइन्डेड भयो, how to earn money, जसरी हुन्छ at any cost at any rate पैसा छाप्ने कुरा भयो। अब पेडागोजी अफ स्प्रेड लेख्ने विश्वप्रसिद्ध शिक्षाविद पाउलो फ्रेरेले भन्नुहुन्थ्यो, नैतिक शिक्षा र व्यवहारिक शिक्षा अपरिहार्य छ। हामी कहाँ के छ?
अब जस्तो मैले हस्तक्षेपको कुरा गरेँ, अब गभर्नरलाई जोड्यौँ, अब पार्टीले हस्तक्षेप गरेर रोकिरहेको छ, अब आउने गभर्नर त्यो गुण क्षमता भएन भने त अर्थतन्त्र पनि धराप हुन्छ हो।
यस्तो हो, गभर्नर पद डिजर्भ त्यसले गर्छ जो त्यो संस्थाभित्र खारिएको छ। अहिले सरसर्ती हेर्दा दुई तिनवटा नाम बहुत चर्चामा छ। एकजना अहिले डेपुटी गभर्नरबाट कार्यवाहक गभर्नरको भूमिका निर्वाह गरिरहनु भएकी म्याडम निलम ढुङ्गाना, उहाँसँग मेरो राम्रै चिनजान छ र हाम्रो महाप्रसाद अधिकारीजी पछि उहाँको रोल क्रम जस्तो देखिन्छ र उहाँलाई नियुक्त गरिदिँदा सर्वाधिक प्राकृतिक हुन्छ, राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अनि अर्को प्रत्याशीको रूपमा गुणाखर भट्टको नाम निकै चोलिएको छ। यद्यपि गुणाखर भट्ट कार्यकारी निर्देशक हुनुहुन्थ्यो, उहाँले राजीनामा हो, अनि अब अदालतमा गएको छ मुद्दा, गुणाखरकै कारणले रोकिएको भन्ने पनि छ।
यत्तिका समयसम्म हस्तक्षेप भइरहेछ भन्ने मेरो प्रश्न।
र म तपाईँलाई के भन्छु भने अर्कोतिर यो डार्क हर्सको कुरा पनि आइरहेछ। डार्क हर्स भने के हो भने राति घोडा दौड प्रतियोगिता हुन्छ, सेता घोडाहरू प्रतियोगितामा कुदिरहेको तपाईँ देख्नुहुन्छ, तर कालो घोडा कति अगाडि छ भन्ने देखिँदैन। त्यो कालो घोडा अर्थात् डार्क हर्स भने चाहिँ यो म्याराथन धावनमा पूर्व मुख्य सचिव राजेन्द्र छेत्री हो भन्छन् मान्छेले, उहाँको सम्भावना बढी हो कि पनि भन्छन्। तर म चाहिँ निलम ढुङ्गाना म्याडम अगाडि आउनुहुन्छ कि जस्तो लाग्छ यसमा।
हस्तक्षेप शिक्षण पेसामा पनि शिक्षकहरूमा पनि छ, अस्थायी करार जति भए
होइन, एउटा कुरो तपाईँलाई के भन्छु भने नि, प्राज्ञिक कुरो र अर्थतन्त्रको मेजर ठाउँमा यसरी पोलिटिकल अपोइन्टमेन्ट हुनु हुँदैन।
नेताकै आसेपासे छन् भन्छ के।
भइरहेछ।
मलाई सुन्नु न, मलाई एउटा ताजुब के लाग्यो भने आज राजेन्द्र बानिया जस्तो खारिएका पत्रकारहरूले समेत नेपाल प्रहरीका अत्यन्तै काबिल र विवादरहित प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाज्यूलाई यस्तो खालको प्रश्न गर्नु परेको छ। वास्तवमा उहाँको पत्रकारिताको मर्यादाभित्र त्यो पर्दैन। यद्यपि सस्तो लोकप्रियताको लागि त्यही भिडियो बढी कुदाइदिन्छन्। तपाईँ कुन कोटाबाट पढ्नुभयो, तपाईँ काङ्ग्रेसको कोटाबाट पढ्नुभयो कि एमालेकोबाट? त्यस्तो प्रश्न प्रोफेसनल एउटा पुलिस अफिसरलाई राख्न मिल्छ? दीपक थापा भनेको कस्तो व्यक्तित्व हो भने उहाँ कुनै पोलिटिकल अपोइन्टमेन्ट लिएर अब बाहिरबाट आएको त होइन।
मैले जो हस्तक्षेप भनिरहेको छु नि त्यो प्रहरीमा पनि त भयो नि त।
इन्सपेक्टर, सुन्नु न, मैले तपाईँलाई भन्दैछु, सुन्नु सुन्नु मेरो कुरो सुन्नु, सुन्नु न मेरो कुरो। इन्सपेक्टर हुनुभयो, डिएसपी हुनुभयो, डिएसपीबाट एसपी हुनुभयो, एसपीबाट एसएसपी हुनुभयो। मैले त उहाँलाई डिएसपी हुँदै भेट्या होइन। एसएसपी हुनुभयो, एसएसपीबाट डिआइजी हुनुभयो, डिआइजीबाट एआइजी, एआइजीबाट आइजी हुनुभयो। भनेपछि सोपानबाटै गएको हो नि त, कुनै वात्तै क्रेन गरेर तानेर ल्याएको होइन। त्यसकारण पत्रकार मित्रहरूले पनि यसमा अलिकति विचार गर्नुपर्छ।
बेनिफिट अफ डाउट सम्झिदिनु पर्यो नि त पत्रकारहरूलाई त भयो नि त।
हो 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 हो। अनि अर्को कुरो, हिजो विद्युत प्राधिकरणमा भएको पत्रकार सम्मेलनमा पनि पत्रकारहरू तथ्य र तथ्याङ्कमा जाँदा रहन्छन् भन्ने कुरो देखियो। उहाँहरू इमोसनमा बहकिनु भएको छ। कुलमानजीको तपाईँ प्रशंसा गर्नुहोस्, तारिफ गर्नुहोस्।
अर्बौँ नाफामा गएको संस्थामा जिरो ब्यालेन्स भनेपछि अनि त्यो
अब यस्तो हो, यो इन्जिनियरिङ तथ्याङ्क चाहिँ तपाईँ हामी त्यति राख्न सक्दैनौँ। कसको च्यानलमा मैले हेरिरहेको थिएँ, पूर्व जलस्रोत मन्त्री जलस्रोतविद दीपक गेवालीले पनि यो फेक प्रफिट हो भनेर देखाइरहनु भएको थियो। कतिपय कुरा के हुन्छ भने मेडिकल साइन्सका कुरा डक्टरलाई थाहा हुन्छ, इन्जिनियरिङ फिल्डको कुरा इन्जिनियरलाई थाहा हुन्छ क्या। यो फेक हो होइन त्यो विषयमा उहाँले भन्ने कुरा हो, तर तथ्यहरू आएको छ। कुलमानजीको एउटै योगदान के भने उहाँले नेपाललाई लोड सेडिङ मुक्त बनाउनको लागि भूमिका खेल्नुभयो, चुहावट नियन्त्रण गर्नुभयो। बाँकी कुरा हेर्नुहोस्, कमाई धमाईका कुराहरू पनि विवादमा छन् होइन, कोही रातारात अरबपति भएको भन्ने कुरा पनि छ, अख्तियारमा पनि मुद्दा होला। हितेन्द्र देव साक्यलाई पनि काम गर्ने मौका दिउँ, किनभने उहाँले उत्साह देखाउनु भएको छ। हामी मिडियाहरू पनि बायसनेसमा नजाउँ, के प्रेजुडियस नगरौँ, किनभने हितेन्द्र देवलाई पनि हेरौँ न। अब अघोषित लोड सेडिङ त अलि अगाडि पनि रहेछ नि त नेपालमा, हामीले महसुस गरेका थियौँ त्यो कुरो, घोषित त होइन, तर बेला बेलामा झ्याप्प झ्याप्प ठाउँ ठाउँमा लाइन जाने त थियो। र अहिले पनि तपाईँको अब हुन त भारत झन् आग बबुला छ यो सरकारसँग, त्यसकारण उसले जे पनि गर्न सक्छ। म केपी शर्मा ओलीज्यूसँग डाक्टर बाबुराम भट्टराईको भिजिटमा देख्नु भएन, अब उहाँबाट धुवाँ त पुतपुती धुवाँ त, अब भारतीयहरूले सङ्केत त दिए यो सरकारसँग कम्फर्ट छैन भनेर।
केपी शर्मा ओलीसँग
डाक्टर बाबुराम भट्टराई म तपाईँलाई भन्न चाहन्छु, तपाईँ नेपालको प्राइम मिनिस्टर भइसकेको, केही राम्रो काम गरेको व्यक्ति, तपाईँले यसरी भारतीय संस्थापनको एजेन्ट जस्तो भएर यसरी वक्तव्यबाजी गर्न मिल्छ? त्यस कारणले गर्दाखेरि नेपालको म्याक्रो एन्ड माइक्रो म्यानेजमेन्टमा हामी कुनै पनि अन्तर्राष्ट्रिय विदेशी शक्ति केन्द्रलाई घुसपैठ गराउँदैनौँ। नेपालको राष्ट्रिय सार्वभौम सत्तामा दखलन्दाजी गर्न कसैले पनि पाउँदैन र उनीहरूको वफादार चाकरहरूले पनि यहाँ गनगन गनगन गर्नु पर्दैन।
भारत पाकिस्तानको सम्बन्धले हो या फेरि राज संस्थालाई समर्थन गर्नु विजय चौथाइवाला अहिले नेपालमा छन् होइन?
यस्तो विजय चौथाइवालाको भिजिटलाई ठ्याक्कै मोदीकै दूतको रूपमा आइडेन्टिफाइड गर्ने कि के हो? अब पोलिटिकल तीर्थाटन हो कि अथवा मिसकल गर्न आएको, त्यो त भोलि बुझौला होइन। फेरि यहाँ के रहेछ भने नि, तपाईँलाई एउटा फ्रेङ्कली म भन्छु, अहिले देखिएको सिन तपाईँलाई म प्रष्ट रूपमा भन्छु कि वास्तवमा भन्ने हो भने भारतको जुन ढङ्गको तनाव छ, पाकिस्तानसँगको लफडा छ, त्यसले एक खालको पक्षी वार जस्तो पनि देखाएको छ। संसारभरि एउटा ध्रुवीकरण भएको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने देश विकास र समृद्धिको पक्षमा हामी अगाडि बढ्नुपर्छ र हामी विदेशी शक्ति केन्द्रको इसारामा कुद्नु हुँदैन, नाच्नु हुँदैन। धन्यवाद। Thank you.